भने क्या भल्गर सुन्छ कि, मैले बोल्यो भने क्या नर्मल सुन्छ कि, मलाई त्यस्तै लाग्छ। I love छाडा, किनकि म जन्मेको नि मेरो बाबामा छाडा भएर हो, मेरो केही दोष छैन यसमा। सो म त तपाईँहरूलाई भन्छु, हामी जहिले पनि रमाइलो चाहिँ गर्नुपर्छ, किनकि हाम्रो जिन्दगी बाउआमाले रमाइलो गरेर आएको जिन्दगी हो। सो जहिले स्याड हुने होइन, डिप्रेसनमा जाने होइन, अर्काको देखासिकी गर्ने होइन। थोरै गफ गरौँ ल। तपाईँहरूले फेसबुक खोल्नुहुन्छ, टिकटक खोल्नुहुन्छ, इन्स्टाग्रामहरू चलाउनुहुन्छ होइन, अनि त्यहाँ विभिन्न खालका सबै खालको त्यो हुन्छ नि कस्मेटिक्सहरू, सबै खालको त्यो फिल्टर सिल्टर सब बनावटी आउँछ, सब कृत्रिम आउँछ कि हो कि नि केटी हो? कति घिनलाग्दो मान्छेहरू पनि आमा फिल्टर लाएर के के गरेर परेला सरेर टाँसेर होइन राम्री भएर ओ my God होइन। अनि सो रियालिटीमा त्यो हुँदैन नि त जुन सोसियल मिडियामा छ, अनि रियालिटीमा आउँदाखेरि त्यो कुराहरू फुलफिल हुँदैन। अनि अहिले मान्छेहरू धेरैजना डिप्रेसनमा छ। म तपाईँहरूलाई एउटै मात्रै मन्त्र भन्छु, तपाईँहरू जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफूले आफूलाई सुन्दर महसुस गर्नुहोस्, खुसी हुनुहोस्। त्यो युट्युबहरूमा, त्यो फिल्महरूमा, त्यो इन्स्टाग्राममा, फेसबुकमा ब्युटिफुल ब्युटिफुल केटीहरू देखेर त्योसँग आफूलाई कम्पेयर कहिले पनि नगर्नुहोस्। तपाईँ आफैमा स्वयं ब्युटिफुल हुनुहुन्छ, हो कि होइन केटी हो?